संसारका मान्छेले तपाईलाई दुःख दिए, तपाईको खिलाफमा बोल्दैछन्, तपाईलाई हरेक कुरामा फसाउँदैछन्, तपाईलाई षड्यन्त्र गर्दैछन् भने सुन्नुहोस्, भगवानको शरणमा जानुहोस् र सत्कर्म गर्नुहोस्। तपाईका सारा चिजहरू भगवानले नै जिम्मा लिइदिनुहुन्छ। म एउटा कथा सुनाउँछु, सुन्नुहोस्, बडो सुन्दर कथा छ। यो प्रमाणिक कथा हो, भक्तमालबाट लिएको कथा हो, म हजुरहरूलाई सुनाउँछु। एउटा सदना नाम गरेको कसाई थियो। त्यो कसाईको काम हो, हजुरहरूलाई थाहा नै छ कसाईले मासु बेच्छ भनेर। उसले मासु बेच्ने काम गर्दो रहेछ, तर बडो सरल हृदयको रहेछ, भगवानको भक्त पनि र सरल हृदय, तर पनि उसको काम चाहिँ मासु काट्ने भएको हुनाले उसले मासु काटेर खसीहरू काटेर बेच्दो रहेछ। एक दिन सदना कसाई कतै उसमा यो खोलामा नुहाउन जाँदाखेरि उसले एउटा ढुङ्गा भेटाएछ, कालो ढुङ्गा। त्यो कालो ढुङ्गा लिएर आएछ। त्यो कालो ढुङ्गा बडो चमत्कारी रहेछ। त्यो कालो ढुङ्गाबाट जति किलो मासु चाहियो त्यति नै किलोको हुँदो रहेछ, त्यति नै वेट हुँदो रहेछ। बडो आनन्दले सदना पनि अब ढक तराजु धेरै राख्नु परेन, यसरी काम दियो भनेर खुसी हुँदै हुँदै आफ्नो काम गर्दो रहेछ। र बिहानै उसको काम चाहिँ के रहेछ भने त्यो ढुङ्गामा उसले धार लगाउँदो रहेछ त्यो आफ्नो हतियारलाई। बिहानै श्रीराम जय राम जय जय राम रघुपति राघव राजा राम भन्दै त्यो ढुङ्गामा धार लगाउँदै लगाउँदै उसले बिहान ठिक 7 बजे ढुङ्गामा धार लगाएर आफ्नो पसल जाँदो रहेछ र दिनभरि मासु बेच्ने काम गर्दो रहेछ। एक दिन त्यो बाटो एक सन्त महात्मा आउनुभएछ र सन्त महात्माले देख्नुभएछ ए शालिग्रामलाई उसले तराजुमा राखेर मासु बेचिराखेको छ। सन्त महात्मालाई बडो ग्लानी भएछ र त्यो सदना कसाईसँग भन्नुभएछ, बाबु यो ढुङ्गा मलाई देऊ, म तिमीलाई पैसा दिन्छु भनेपछि उसले भनेछ, होइन महाराज लिएर जानुहोस्, यो ढुङ्गा त हाम्रो खोलामा जति पनि पाइन्छ, मैले किनेर ल्याएको होइन, हजुर लानुहोस् भनेर उसले दिएछ र त्यो ढुङ्गा लिएर जानुभएछ। र भगवान्लाई भन्नुभएछ, गुनासो गर्दै जानुभएछ, प्रभु हजुरलाई कति दुःख तकलिफ भयो, त्यसले कति तकलिफ दियो हजुरलाई, म हजुरलाई राम्रोसँग पूजा गर्छु भनेर पूजा गर्नुभएछ। षोडशोपचारले पूजा गर्नुभएछ, सिंहासनमा राखेर तुलसी पत्रहरू चढाएर पूजा गर्नुभएछ। एक दिन भगवान् स्वप्नमा आउनुभएछ र भन्नुभएछ, पण्डितजी मलाई जहाँबाट ल्याउनु भएको थियो त्यो पुर्याइदिनुहोस्। ती सन्तले भन्नुभएछ, किन प्रभु? भगवान्ले भन्नुभएछ, किनकि तपाईँले मलाई त कहिले 12 बजे खाना दिनुहुन्छ, कहिले 11 बजे खाना दिनुहुन्छ, कहिले कति बजे खाना दिनुहुन्छ, तपाईँको इच्छा अनुसारले गर्नुहुन्छ। तर त्यो कसाईले मलाई, त्यो सदनाले मलाई ठिक टाइममा पानी दिन्थ्यो, ठिक टाइममा नुहाउँथ्यो मलाई, ठिक 7 बजे उसले मलाई आफ्नो खुकुरीमा धार लाउँदाखेरि पानी लाउँदै मेरो नाम मेरो भजन गाउँदै उसले मलाई नुहाइदिन्थ्यो। त्यसपछि लिएर गएर दिनभरि झुलामा झुलाउँथ्यो, मलाई आनन्द हुन्थ्यो। शीतल हावामा पनि झुली झुलिकन आनन्दले मान्छेहरूको गफ सुनी सुनिकन म पनि आनन्द लिन्थेँ। मलाई त्यहाँभन्दा आनन्द काहीँ पनि छैन, मलाई ती पुर्याइदिनुहोस् भनेर भनेपछि झल्यास्स बुझ्नुभएछ, राम राम कति उच्च कोटिको सन्त पो रहेछ त्यो त, त्यो त हेर्दाखेरि पो सदना रहेछ त, म त्यही पुर्याइदिन्छु। तर त्यसको कारणले मैले भगवान् भेट्टाएँ, त्यसलाई चाहिँ मैले भनिदिनै पर्छ, मेरो काम हो भनिदिने कि यो भगवान् हो भनेर भनिदिनुपर्छ भनेपछि गएछन् सन्त र उसलाई भनेछन्, बाबु आज मलाई सपनामा प्रभुले दर्शन दिनुभयो, तिमीले जुन यो भगवान् यो जुन यो तिमीले जोख्दैछौ नि यो ढुङ्गा, यो ढुङ्गा साधारण ढुङ्गा होइन, यो सर्वेश्वर भगवान् शालिग्राम हो, विचार गर है भनेपछि त्यति भगवान् हो भनेपछि त्यो सदनालाई मनमा, उसको पनि मनमा एउटा यहाँ भएछ, छोएछ मनमा त्यो कुराले। र अनि उसले आजदेखि माछा मासु नबेच्ने, अब यो काम नगर्ने र भगवान्को भक्त हुने विचार गरेछ। र बेलुका गएछ ढुङ्गा लिएर, अनि 1-2 किलो मासु उब्रेको रहेछ। कोही मासु किन्नेवाला मान्छे आएछन्, अनि उनीहरूले भनेछन् मासु दिनुहोस् भनेर भनेछन्। अनि 4-5 केजी मासु चाहिएको छ, हाम्रो घरमा पाहुना आएको छ भन्दा उसले भनेछन्, सदनाले भनेछन्, मैले मासु बेच्ने काम छोडिसकेँ, मसँग 1-2 किलो उब्रेको छ, त्यही लानुहुन्छ भने लानुहोस् भनेपछि उनीहरूले त्यो त हुँदैन, मलाई 5 किलो नै चाहिन्छ भनेपछि सदनाले भनेछन् 5 किलो त मसँग छैन, म दिन सक्दिनँ भनेपछि आखिर भोलि पनि खसी काट्ने हो त यो खसी काट न, एउटा खसी काटेर देऊ न मलाई भनेपछि उसले भनेछ तिमीलाई 5 किलो मासुको लागि मैले खसी काट्ने, त्यो सिँगे खसी काट्ने भनेर भन्नुभएछ सदनाले। अनि उसले भनेछ होइन होइन 5 किलो होइन, यसको एउटा फिला काटेर देऊ न, एउटा खुट्टा काट्यो भने त मलाई पुगिहाल्छ नि, भोलि आखिर तिमीले काट्ने त हो नि भनेर उसले भनेपछि त्यो खसी बर बर रुन थालेछ सदनाको मुखतिर हेरेर। अनि सदनाले उसको भाव बुझेछन्, अब भगवान्को भक्ति भयो नि त, भगवान्ले भाव बुझाइदिनु भयो। अनि त्यसपछि भाव बुझेछ, त्यो खसीले के भन्दै रहेछ मनबाट भने, सदना मलाई यसरी टुक्रा टुक्रा यसरी मलाई किस्ता किस्तामा नकाट, काट्छौ भने मलाई एकैचोटि काट, मलाई पनि त दुख्छ नि, मैले बोल्न नसके पनि म पनि त प्राणी हो नि, मेरो पनि त शरीर छ, मेरो पनि त प्राण छ नि, मलाई दुख्छ, बरु तिमी एकैचोटि काट, मलाई यसरी खुट्टा मात्रै काटेर चाहिँ नदेऊ प्लिज, मलाई पनि विचार गर, मेरो दुःख मेरो कष्टलाई विचार गर, म रातभरि यो काटिएको खुट्टा लिएर दर्द लिएर बस्न सक्दिनँ, बरु मलाई एकैचोटि काट भनेर यसरी भाव उसले बुझेपछि उसले भन्छन् तपाईँ जानुहोस्, म मासु बेच्ने काम गर्दिनँ, आजबाट सबै छोडिदिइसकेँ मैले, यो मासु लिएर जानुहोस् र यी खसीहरूको म जीवन दान दिन्छु भनेपछि उसले हकाएर भगाइदिएछन् ती अरू ती किन्ने ग्राहकहरूलाई र राति नै खसीहरूलाई लगेर जङ्गलमा छोडिदिएछन्, प्राणदान दिएछन् र आफू चाहिँ जगन्नाथ धाम जाने विचार गरेछन् र गाउँका कीर्तन मण्डलीहरूसँग मलाई पनि जगन्नाथ धाम लिएर जानुहोस् भनेर उनले भनेछन्। तर उनीहरूले यस्तो कसाईलाई हामी लाँदैनौँ भनेपछि ऊ एक्लै गएछन्। जाँदा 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 आधी बाटोमा पुगेपछि जङ्गल आएछ। जङ्गलमा रात परेछ। त्यहाँ एउटा सुन्दर घर रहेछ। त्यो घरमा उनले बास मागेछन्। त्यहाँ सुन्दर स्त्री बस्दै रहेछन्, दुईजना श्रीमान श्रीमती बस्दा रहेछन्। अनि राति बास बस्दा बसे, तर राति 12 बजेतिर आएपछि त्यहाँ त्यो घरकी स्त्रीले आएर प्रेमको प्रस्ताव राखेछिन्। सदनाले मनाइ गरेछन्, म यसरी भगवान्को भक्त, म भगवान्को भक्ति गर्न हिँडेको, मलाई यस्तोमा नफसाउनुहोस्, म यस्तोमा फस्दिनँ भनेपछि अनि उसले मानिनछिन्, म तपाईँसँग प्रेम गर्छु, मलाई विवाह गर्नै पर्छ भनेपछि तिम्रो आफ्नो श्रीमान छ त, श्रीमानलाई विवाह गर न, मलाई किन विवाह गर्छौ, कोही विवाहित स्त्रीले थोरै न अरूसँग प्रेम गर्छन् भनेर उसले भनेपछि तिमीलाई मेरो श्रीमानसँग प्रब्लम हो, म श्रीमान पनि सिध्याइदिन्छु भनेर एउटा तरबार लिएर गएर आफ्नो श्रीमानको घाँटी काटिदिएर आइछिन् र हातमा लिएर भनेछिन्, ल मैले श्रीमान पनि सिध्याएँ, अब मलाई विवाह गर्छौ भनेपछि छक्क पऱ्यो, के गरेको भनेर हातबाट तरबार खोसेछन् र गाली गरेछन्, अहँ अब पनि म स्वीकार गर्दिनँ, म त भगवान्को भक्त हुन हिँडेको भनेर भनेपछि अब त ऊ फसी स्त्री, अब श्रीमान पनि मारिसके, अब उसले पनि बिहा नगर्ने भएपछि त उसले त बस्नु पर्यो। उसले एउटा नाटक गरिछ र आफ्नो सबै लुगासुगा च्यातेर सब मुखमा दाग साग लगाएर कुटेको दाग जस्तो बनाएर कपाल सपाल भुतालेर गाउँलाई बचाओ बचाओ, गुहार गुहार गुहार, मलाई बचाऊ, यो युवकले मेरो इज्जत लुट्न आँटेको थियो, मेरो श्रीमान पनि मार्यो भनेर भनेपछि सारा गाउँ लिएर आएर हेर्दाखेरि श्रीमान पनि मरिराखेको छ, हातमा तरबार छ। त्यो देख्दाखेरि सबैले सोचे कि साँच्चै यसैले मारेको, अहिलेसम्म नघटेको घटना आज घट्यो, पक्कै पनि यसले मारेको भनेर राजाको दरबारमा न्यायको लागि लगेछन्। राजाले हजार पटक सोद्धा पनि उसले भनेनछन्, किनकि अब उसले बोल्ने ठाउँ छैन, उसको हातमा तरबार छ, उसको श्रीमान मरेको छ, अब उसले त्यहाँ के भन्ने, उसको कुरा कसले पत्याउने। त्यसपछि उसले मन मनमा भनेछन्, हे प्रभु हजुरको लीला हजुर नै जान्नुहोस्, मैले के गरेको छु भन्ने कुरा हजुरलाई थाहा छ, अब हजुर नै मलाई न्याय गर्नुहोस्, मलाई केही भन्नु छैन, जे मलाई यो राजाले दण्ड दिन्छन् म त स्वीकार गर्छु भनेर उसले मनमा भनेछन्, तर चुक्क पनि बोलेनछन्। त्यसपछि राजाले मृत्युदण्ड दिएछन्। मृत्युदण्ड दिँदाखेरि सैनिकले लिएर जाँदै रहेछन्, बाटोमा हेर्छन् त सदनाको गोजीमा एउटा ढुङ्गा जस्तो हल्लिरहेको देखेछन्। सोधेछन् यो के हो भनेर निकालेर हेर्दाखेरि शालिग्राम देखेछन्। उनीहरूले भनेछन् पक्कै पनि भगवानको भक्त हुनुपर्छ, यसरी यसलाई फसाइएको हुनुपर्छ, राजासँग याचना गर्नुपर्छ भनेर सैनिकहरूले लिएर गएछन् र फेरि पनि यसको दण्डमा एकपटक विचार गर्ने हो कि प्रभु महाराज भनेर सैनिकहरूले भनेपछि अनि यो बोल्दा पनि बोल्दैन, केही पनि गर्दैन, अब के गर्ने त यसको मैले अब के कसरी दण्ड दिने त, त्यसैले यो नबोलेको हुनाले ल यसलाई मृत्युदण्ड नदिनु, यसको दुईवटा हात काटिदिनु भनेर हात काट्ने आदेश भएछ र हात काट्न लिएर गएछन् र हात काटिदिएछन्। यता हात काटिएको सदना कराउँदै, हे प्रभु म हात काटेको भए पनि मलाई त्यहाँ आएर हजुरको अन्तिम दर्शन गर्नु छ, हे प्रभु मेरो प्राण चाहिँ त्यति बेला मात्रै जाओस् जति बेला म हजुरको दर्शन गर्छु प्रभु भन्दै खुनले लतपत हुँदै जाँदै रहेछन्। यता जगन्नाथ भगवान्लाई असह्य पीडा भएछ र जगन्नाथले भन्नुभएछ, ए पुजारी, सपनामा आएर भन्नुभएछ, ए पुजारी मेरो एउटा परम भक्त आउँदैछ, जङ्गलमा छ, त्यसलाई रथ लिएर जाऊ भनेर हराउनु भएछ। रथ लिएर पण्डित पनि आउनुभएछ। जसरी भगवान्ले जहाँ भन्नुभएको थियो त्यहीँ सदना कसाई आउँदै थिए, रथमा हालेर लिएर गएछन्। सदना कसाई जानुभएछ, गएर भगवान्लाई प्रणाम गर्नुभएछ र भन्नुभएछ, हे प्रभु आजसम्म हजुरसम्म म विलग थिएँ, अलग थिएँ, आज मैले कुनै सन्तको कृपाद्वारा हजुरलाई भेटाएँ, हे प्रभु हजुरलाई कोटी कोटी प्रणाम छ प्रभु, अब मेरो प्राण गए पनि मलाई केही फरक पर्दैन भनेर सदनाले भनेछन्। अनि भगवान्ले आशीर्वाद दिनुभएछ, भगवान्ले पनि आँखाबाट आँसु झार्नुभएछ। अनि त्यसपछि सदनाले भनेछन्, प्रभु एउटा कुरा सोध्न मन थियो, यो मेरो हात किन काटिएको प्रभु भनेर भन्दाखेरि, म त हजुरको भक्ति गर्नलाई आइराखेको थिएँ, म त जे गरे गरेँ, मैले सुनेको थिएँ हजुरको भक्ति गरेपछि हजुरले सारा पाप ध्वस्त गर्नुहुन्छ भनेर, तर मेरो यो के कसुर भयो त प्रभु, मेरो पक्कै पनि अघिल्लो जन्मको कसुर हुनुपर्छ प्रभु भनेपछि भगवान्ले भन्नुभएछ, हो सदना कसाई, तिमी अघिल्लो जन्ममा एक सन्त थियौ, तिमीबाट एउटा ठुलो भुल भएको थियो, एउटा गाईलाई कुनै गाई काट्ने व्यक्तिहरूले काट्दै खेदाउँदै लिएर आउँदै थिए, तिनीहरूले तिमीलाई सोद्धा तिमीले यही हातले देखाइदिएका थियौ, आज त्यही गाई र त्यही गाई काट्ने व्यक्ति श्रीमान र श्रीमती भए, तिमी त्यही सन्त आज तिमी कसाई भएर जन्म्यौ र त्यो श्रीमानलाई त्यो गाईलाई जसरी काटेको थियो त्यो कसाईले त्यसै गरी उसको श्रीमतीले उसको घाँटी छिनाई र तिमीले जुन हातले त्यो गाईलाई देखाएका थियौ त्यसै गरी तिम्रो हात पनि यसरी छिनियो, यो हो कर्मदण्ड भनेको भनेर भगवान्ले भन्नुभयो। र फेरि सदना कसाईको हात जस्ताको तस्तै बनाइदिनु भयो र सदना स्वामी एक भक्त बनेर बसे। यसरी कर्मदण्ड फर्केर आउँछ। यदि तपाईँहरूलाई कसैले रुवाउँदैछन्, केही गर्दैछन् भने पक्कै पनि अघिल्लो जन्मको हुनसक्छ, तर हजुर सच्चिएर जानुभयो भने भगवान्ले थोरैबाट पनि हजुरलाई त्यहाँबाट निकालिदिनुहुन्छ र त्यो व्यक्तिलाई फेरि त्यो कर्मदण्ड उसले भोग्नु नै पर्छ। कर्मको यस्तो दण्ड हुन्छ। तर पनि अन्तिममा भन्छु, सुन्दर कर्म गर्नुहोस् र भगवान्को शरणमा जानुहोस्। राधे राधे।